यति होल्डिङ्सको निकै चर्चा छ, धेरै जसो नेपाल ट्रस्टका जग्गा जमिन र सम्पत्तिहरू उसैको पोल्टामा गइरहेको छ। अब यति होल्डिङप्रति नै विशेष अनुराग भएर उसलाई अझै नपुगेको हो, अझै दिनुपर्ने हो, मोहीहरूले बरु नपाए नपाउन्, यति होल्डिङलाई नपुगेको भन्ने चाहना हो भने यो पनि गम्भीर विषय हो, छलफल गरौँ। यो त दृष्टिकोणको कुरा भयो। यो चाहिँ हामीले चाहिँ जनताको जमिन चाहिँ खोसेर एउटा कुनै क्रोनिक क्यापिटलिस्टलाई आफ्नो आसेपासेलाई चाहिँ दिने हो कि जोता महिला दिने हो भने एउटा गम्भीर सैद्धान्तिक प्रश्न बन्छ। यो विषयमा हामी छलफल गरौँ। अब होइन, अब संजोग कस्तो पऱ्यो, 3 गते प्रधानमन्त्रीले यहाँ उभिएर त्यो विषय राख्नुभयो, 7 गते सेक्युरिटी प्रेस प्रकरण चाहिँ गम्भीर ढङ्गमा आयो र तत्कालीन मन्त्रीले राजीनामा समेत दिनुपर्ने स्थिति आयो। यदि त्यही कारणले नै यो आएको हो कि भन्ने हो भने पनि म आशंका गर्न त चाहन्न, तर मलाई के स्मरण भयो भने यहाँहरूलाई पनि याद होला, अकबर र बिरबलको एउटा रमाइलो एउटा चाहिँ कथा छ। अकबरले एकचोटि अत्यन्त जङ्गिँदै चाहिँ उनले आएर आफ्नो भारदारी सभामा चाहिँ के भनेछन् भने, हेर भारदारहरू, मेरो जुँगा उखेल्ने मान्छेलाई के दण्ड दिनुपर्छ, त्यो अपराधीलाई मैले के गर्नुपर्छ लो भन भनेर कड्किएछन्। सबैले कसैले चाहिँ त्यसलाई काट्नुपर्छ भने, कसैले झुन्ड्याउनुपर्छ भने, कसैले चाहिँ जिउँदै चाहिँ तातो कराईमा चाहिँ त्यसलाई हाल्नुपर्छ भने, छेउमा बिरबल मुसु मुसु हाँसेर बसेका छन्। अनि किन हाँसु बिरबल, के भन्छौ भनेर भन्दा उनले भनेछन्, सरकार उसलाई त मिठाई खान दिनुपर्छ भने। अनि तिमी के भन्छौ, किन मिठाई खानु, मेरो जुँगा तान्ने मान्छेले मिठाई दिने भन्दा उनले बिरबलले के भनेछन् भने, सरकार जहाँ पनाह भन्ने चलन थियो उनीहरूको फारसी भाषामा, जहाँ पनाह, हजुरको जुँगा उखेल्ने तागत कसले गर्न, साहस कसले गर्न सक्छ, हजुरकै काखमा बस्ने नातिले बाहेक अरू त्यसो गर्नै सक्दैन, त्यसैले त्यो नातिलाई त मिठाई दिनुपर्छ भने जस्तै कतै हाम्रा प्रधानमन्त्रीजी पनि यो सेक्युरिटी प्रकरणबाट त्यसबाट अलिकति उहाँले पाठ सिक्नुपर्ने हो कि, उहाँको जुँगा उखेल्ने मान्छे नजिकै छन् भने, र यहाँ आएको पनि चर्चा पनि छ, 2 महिना पहिले नै त्यो अडियो टेप आएको थियो, उहाँले किन नगर्नुभएको हो,